यस भिडियोमा हामी नेपालका 10 उत्कृष्ट फुटबल खेलाडीहरूलाई हेर्नेछौँ जसले अन्तर्राष्ट्रिय खेलहरूमा विदेशी खेलाडीहरूलाई धुल चटाए। को को हुन् त ती नेपालका रोनाल्डो मेसी भन्दा कम नखेल्ने 10 खतरनाक खेलाडीहरू। साथीहरू, साथसाथै यस भिडियोमा हामी यी खेलाडीहरूको घर कहाँ हो, तलब कति हो, उमेर कति हो लगायतका धेरै नै कुराहरू बुझ्नेछौँ। सो आउनुस् हेरौँ को को हुन् त ती 10 खेलाडीहरू जसले अन्तर्राष्ट्रिय खेलहरूमा विदेशी खेलाडीहरूलाई धुल चटाए। नम्बर 10 सरू लिम्बू। नेपाली महिला फुटबल टोलीको एक महत्त्वपूर्ण मिडफिल्डरको भूमिका निभाउँदै आएकी सरू लिम्बूको जन्म विक्रमसम्म 2055 फागुन 22 गतेको दिन मोरङमा भएको थियो। उमेरले हाल 2083 अनुसार सरू लिम्बू 27 वर्षको भइन्। उनले सन् 2016मा नेपालका लागि अन्तर्राष्ट्रिय डेब्यू गरेकी थिइन्। हालसम्ममा उनले 22वटा अन्तर्राष्ट्रिय खेल खेल्दै 3 गोल गरेकी छिन्। क्लब करियरमा उनले एपिएफ क्लब, पाकिस्तानको मासा युनाइटेड र भारतका किकस्टार एफसीबाट खेल खेलिसकेकी छन् भने हाल 2026मा उनी भारतकै किकस्टार एफसीबाट खेलिरहेकी छिन्। त्यसैगरी अब हामीले उनको कमाई सम्बन्धी कुरा गर्ने हो भने उनी नेपाली राष्ट्रिय टोलीका साथसाथै भारतको क्लबबाट पनि खेल्ने भएकाले उनले आम्दानी, क्लबको तलब, राष्ट्रिय टोलीको म्याच फी, प्रतियोगिता बोनस, पुरस्कार रकम तथा सम्भावित ब्रान्ड प्रमोसनबाट ठ्याक्कै तलब त सार्वजनिक भएको छैन, तर पनि उपलब्ध जानकारीका आधारमा उनले वार्षिक 12 लाख वा योभन्दा बढी कमाई हुने अनुमान लाउन सक्छौँ। नम्बर 9 अन्जिला तुम्बापो सुब्बा। नेपाली महिला राष्ट्रिय टोलीको उत्कृष्ट गोलकिपर अन्जिलाको जन्म विक्रमसम्म 2053 ज्येष्ठ 15 गतेको दिन पाँचथरमा भएको थियो। त्यसैगरी उमेरले हाल 2083 अनुसार अन्जिला भने 30 वर्षको भइन्। सानै उमेरदेखि फुटबलमा रुचि राखेकी उनले 13 वर्षको उमेरबाट नै फुटबल खेल्न सुरु गरेकी हुन्। नेपाली राष्ट्रिय फुटबल टोलीको उत्कृष्ट goalkeeper Anjila reflex penalty save र नेतृत्व क्षमताका कारण उनलाई सर्वोत्कृष्ट गोलरक्षक मानिन्छ। उनले सन् 2014मा साफ वुमेन च्याम्पियनबाट अन्तर्राष्ट्रिय डेब्यू गरेकी थिइन्। त्यसैगरी हालसम्ममा अन्जिलाले नेपालका लागि 57वटा भन्दा बढी अन्तर्राष्ट्रिय खेल खेलिसकेकी छिन्। क्लब करियरमा उनले एपिएफ क्लब, मासा युनाइटेड माल्दिभ्स, सथु एफसी भारत र नेस एट्रोमिटु ग्रिसबाट खेलिसकेकी छिन् र हाल उनी भारतको सेथु एफसीबाट खेलिरहेकी छिन्। त्यसैगरी अब हामीले उनको कमाई तलब सम्बन्धी कुरा गर्ने हो भने उनी नेपाली राष्ट्रिय टोलीको गोलकिपर हुनुका साथसाथै भारत सेथु एफसीबाट पनि खेल्छिन्। उनले कमाउने माध्यमहरू क्लबको तलब, राष्ट्रिय टोलीको म्याच फी, प्रतियोगिताको बोनस, ब्रान्ड प्रमोसन, सामाजिक सञ्जाल तथा चलचित्र। सो जसले गर्दाखेरि उनको कमाई भने ठ्याक्कै सार्वजनिक त भएको छैन, तर पनि उपलब्ध जानकारीको आधारमा उनले वार्षिक आम्दानी भने करिब 20 लाखको हाराहारीमा वा यो भन्दा बढी पनि हुन सक्ने अनुमान लगाउन सक्छौँ। नम्बर 8 गीता राणा। नेपाली महिला फुटबल टोलीको एक उत्कृष्ट डिफेन्डर गीता राणाको जन्म विक्रमसम्म 2053 असोज 5 गते बर्दियामा भएको थियो। त्यसैगरी उमेरले गीता राणा हाल 2083 अनुसार भने 29 वर्षको हुनुहुन्छ। बलियो रक्षात्मक खेल, हेडिङ र रनेट बीचमै गोल गर्ने क्षमताकै कारण उहाँ राष्ट्रिय टोलीको एक भरपर्दो खेलाडीको रूपमा परिचित हुनुहुन्छ। गीता राणाले सन् 2016मा मलेसिया विरुद्ध नेपालबाट अन्तर्राष्ट्रिय डेब्यू गर्नुभएको थियो। उहाँले हालसम्ममा 16 अन्तर्राष्ट्रिय खेलहरूमा 5 गोल गरिसक्नु भएको छ। त्यसैगरी क्लब करियरमा एपिएफ क्लब, भारतको सेथु एफसी, माल्दिभ्सको मासा युनाइटेडबाट र हाल एपिएफ फुटबल क्लबबाट नै खेलिरहनु भएको छ। त्यसैगरी अब उहाँको तलब सम्बन्धी कुरा गर्नुपर्दाखेरि उहाँ राष्ट्रिय टोली र एपिएफ क्लबबाट खेल्नुहुन्छ। राष्ट्रिय टोली म्याच फी, प्रतियोगिता बोनस, पुरस्कार रकम, सम्भावित ब्रान्ड प्रमोसन, जसले गर्दाखेरि ठ्याक्कै उहाँको कमाई तलब त सार्वजनिक नै छैन, तैपनि उपलब्ध जानकारीको आधारमा वार्षिक भने करिब 9 लाख वा योभन्दा बढी आम्दानी हुने अनुमान लाउन सक्छौँ। नम्बर 7 अञ्जना राणा मगर। नेपाली फुटबल टोलीको एकदमै भरपर्दो र फेमस गोलकिपर हुन् अञ्जना राणा मगर। साथीहरू, अञ्जना राणा मगरको जन्म विक्रमसम्म 2058 माघ 4 गतेको दिन रौतहटमा भएको थियो। अञ्जना राणा मगर उमेरले हाल 2083 अनुसार भने 24 वर्षको भइन्। उनलाई उत्कृष्ट रिफ्लेक्स, पेनल्टी सेभ र आत्मविश्वासपूर्ण प्रदर्शनका कारण उनी नेपाली टोलीको भरपर्दो गोलकिपर मानिन्छ। साथीहरू, सन् 2024को साफ वुमेन च्याम्पियनको सेमी फाइनलमा भारत विरुद्ध 2 पेनल्टी बचाउँदै नेपाललाई फाइनलसम्म पुर्याउन उनले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। त्यसैगरी हाल अञ्जना राणा मगर एपिएफ फुटबल क्लबबाट खेलिरहेकी छिन् र नेपाली महिला राष्ट्रिय टोलीको नियमित सदस्य पनि हुन्। त्यसैले उनको कमाई सम्बन्धी कुरा गर्नुपर्दाखेरि उनको ठ्याक्कै तलब त सार्वजनिक नै छैन, तर पनि उपलब्ध जानकारीका आधारमा वार्षिक करिब 9 लाखको वा योभन्दा बढी हुने अनुमान लाउन सक्छौँ। नम्बर 6 अनिता बस्नेत। नेपाली फुटबल टिमको भरपर्दो खेलाडी अनिता बस्नेतको जन्म विक्रमसम्म 2051 पुस 12 गतेको दिन तेह्रथुम जिल्लाको सामदु भन्ने ठाउँमा भएको थियो। उमेरले अनिता बस्नेत हाल 2083 अनुसार भने 31 वर्षको हुनुहुन्छ। अनिता बस्नेतले हालसम्ममा नेपालका लागि 27 अन्तर्राष्ट्रिय खेल खेल्दै 8 गोल गर्नुभएको छ, जसले गर्दाखेरि उहाँ पनि उत्कृष्ट खेलाडीकै रूपमा चिनिनुहुन्छ। त्यसैगरी अब उहाँको क्लब करियरको कुरा गर्ने हो भने उहाँ एपिएफ क्लब भारतको सेथु एफसी र लर्ड्स एफएबाट खेलिसक्नु भएको छ। त्यसैगरी अब चाहिँ उहाँको कमाई सम्बन्धी कुरा गरौँ। अनिता बस्नेत नेपाली राष्ट्रिय टोलीको नियमित खेलाडी तथा एपिएफ क्लबको खेलाडी हुनुहुन्छ। त्यसैले उहाँले कमाउने माध्यमहरू भने क्लब तलब, राष्ट्रिय टोलीको म्याच फी, प्रतियोगिता बोनस पुरस्कार रकम र सम्भावित ब्रान्ड प्रमोसन पर्छन्, जसले गर्दाखेरि उहाँको ठ्याक्कै तलब त सार्वजनिक छैन, तर पनि उपलब्ध जानकारीको आधारमा वार्षिक करिब 9 लाख वा योभन्दा बढी हुने अनुमान लाउन सक्छौँ। नम्बर 5 प्रीति खुलुङ राई। मिडफिल्डर र पासिङ स्किलका कारण चर्चामा आएकी प्रीति राईको जन्म विक्रमसम्म 2061 मङ्सिर 6 गते काठमाडौँमा उनको जन्म भएको थियो। उमेरले प्रीति राई हाल 2083 अनुसार भने 21 वर्षको मात्र भइन्। उनको जन्म काठमाडौँमा भए तापनि उनी सोलुखुम्बु जिल्लाको मूल निवासी नै हुन्। पिता चन्द्रप्रसाद राई र माता ज्ञानमाया राईको कोखमा जन्मेकी प्रीति राईले मात्र 6 वर्षको उमेरबाट नै फुटबल यात्रा सुरु गरेकी थिइन्। उनले सन् 2021मा 16 वर्षकै उमेरमा नेपालका लागि अन्तर्राष्ट्रिय डेब्यू गरेकी थिइन्। प्रीति राईले हालसम्ममा नेपालका लागि 20 भन्दा बढी अन्तर्राष्ट्रिय खेल खेल्दै करिब 5 गोल गरेकी छिन्। उनले APF club, Kick Star FC India, Ittihad club Jordan जस्ता क्लबबाट खेल खेलिसकेकी छिन् भने हाल उनी प्रेय खना रिच स्वाय रिएङ फुटबल क्लब कम्बोडियाबाट खेल्दै आइरहेकी छिन् भने हाल उनी नेपाल महिला राष्ट्रिय फुटबल टोलीको नियमित मिडफिल्डर पनि हुन्। उनले पनि क्लबहरू र विभिन्न सेवा सुविधासँगै एस्टिमेटेड इयरली 10 लाखसम्म पाउने अनुमान लाउन सक्छौँ। नम्बर 4 जमुना गुरुङ। नेपाली महिला फुटबल इतिहासको उत्कृष्ट फरवर्ड मध्ये एक जमुनाको जन्म अफिसियली सार्वजनिक नै भएको छैन, तर उनको जन्मस्थान भने मोरङ जिल्लाको रमाइलो बयरबन भन्ने ठाउँमा भएको थियो। पूर्व नेपाली महिला राष्ट्रिय फुटबल टोलीको कप्तान जमुना गुरुङलाई हालको युवा पिँढीले खासै त्यस्तो मजाले नचिन्न पनि सक्छ, तर साथीहरू यहाँहरूलाई जानकारी दिन चाहे जमुना गुरुङ र अनु लामा एक समयको नेपालको मेसी रोनाल्डो भन्दा साथीहरू अहिले पनि जमुना लामाको नाममा 21 अन्तर्राष्ट्रिय गोल गर्ने टाइटल भने उहाँकै नाममा रहेको छ। त्यसैले अहिले पनि उहाँलाई अन्तर्राष्ट्रिय खेलको टप स्कोर प्लेयर भनेर नै चिनिन्छ। जमुना गुरुङले राष्ट्रको लागि धेरै नै खेलहरू खेलेर अहिलेका चर्चित खेलाडी साम्बा जस्ता खेलाडीको आइडल समेत बन्नुभएको खेलाडी नै जमुना गुरुङ र अनु लामा हुन्। जमुना गुरुङ हाल फुटबल सक्रिय खेलबाट भने निकै टाढा हुनुहुन्छ। त्यसैगरी अब उहाँको कमाई सम्बन्धी कुरा गर्ने हो भने उहाँले आफ्नो खेल जीवनमा एपिएफ क्लब, नेपाल राष्ट्रिय टोली प्रतियोगिताको पुरस्कार र म्याच फीबाट आम्दानी गर्नुहुन्थ्यो। त्यस समयमा महिला फुटबलमा अहिले जस्तो भने धेरै तलब नभएकाले उहाँले वार्षिक भने त्यस समयमा करिब 4 लाख वा त्योभन्दा बढी हुन सक्ने अनुमान चाहिँ लगाउन सक्छौँ। नम्बर 3 रेखा पौडेल। नेपाली महिला फुटबलको प्रमुख फरवर्डका रूपमा आफूलाई स्थापित गरेकी रेखा पौडेलको जन्म विक्रमसम्म 2057 पुस 23 गतेको दिन खोटाङमा भएको थियो। उमेरले रेखा पौडेल हाल 2083 अनुसार भने 25 वर्षको भइन्। उनले अन्डर 14, अन्डर 18 र अन्डर 19बाट नेपाललाई प्रतिनिधित्व गरेपछि सन् 2019मा नेपाली महिला राष्ट्रिय टोलीबाट सिनियर अन्तर्राष्ट्रिय डेब्यू गरेकी थिइन्। रेखा पौडेलले हालसम्ममा नेपाल लागि 20 अन्तर्राष्ट्रिय खेल खेल्दै 12 गोल गरिसकेकी छिन्। क्लब करियरमा उनले Biratnagar Metropolitan City, APF club, Nepal Police club, भारतको स्पोर्ट ओडिसा, युएईको आबुधाबी कन्ट्री क्लब र मालदिप्सको माजिया स्पोर्ट एन्ड रिक्रिएसन क्लबबाट खेलिसकेकी छिन् र हाल उनी पुनः नेपाल पुलिस क्लबबाट खेल खेलिरहेकी छिन्। त्यसैगरी अब हामीले उनको कमाई सम्बन्धी कुरा गर्ने हो भने उनी नेपाली राष्ट्रिय टोलीको नियमित खेलाडी हुनुका साथसाथै नेपाल पुलिस क्लबबाट पनि खेल्छिन्। उनले कमाउने माध्यमहरू भने क्लबको तलब, राष्ट्रिय टोलीको म्याच फी, प्रतियोगिताको बोनस पुरस्कार रकम र सम्भावित ब्रान्ड प्रमोसन हो। उनको ठ्याक्कै तलब सार्वजनिक नभए पनि उपलब्ध जानकारीको आधारमा उनले वार्षिक आम्दानी भने करिब 16 लाख वा त्योभन्दा बढी हुन सक्ने अनुमान लाउन सक्छौँ। नम्बर 2 अनु लामा। पूर्व स्ट्राइकर अनु लामा नेपालको दोस्रो चर्चित खेलाडी हुन्। विक्रमसम्म 2044 असोज 16 गते मकवानपुरमा उहाँको जन्म भएको थियो। उमेरले हाल 2083 अनुसार अनु लामा भने 38 वर्षको हुनुभयो। अनु लामाले सन् 2010मा नेपाली राष्ट्रिय टोलीबाट डेब्यू गर्नुभएको थियो। उहाँले करिब 12 वर्ष नै लामो अन्तर्राष्ट्रिय करियरमा नेपालका लागि प्रतिनिधित्व गर्नुभएको थियो। अनु लामा सुरुवाती दिनहरूमा एपीएफ क्लबबाट घरेलु फुटबलबाट नै खेल्दै सशस्त्र प्रहरी क्लबसँग नै आबद्ध हुनुहुन्थ्यो। साथीहरू, विशेष कुरा त यो छ, अनु लामा नेपालका दोस्रो सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल गर्ने खेलाडी हुनुहुन्छ, जसले करिब 35 अन्तर्राष्ट्रिय गोल गरेर आफूलाई दोस्रो सबैभन्दा धेरै अन्तर्राष्ट्रिय गोल गर्ने नेपाली खेलाडीको रूपमा नाम राख्न सफल हुनुहुन्छ। तर साथीहरू, अनु लामाले अन्तर्राष्ट्रिय फुटबलबाट करिब 6 वर्ष अघि नै सन्यास लिइसक्नु भएको छ भने हाल घरेलु फुटबलबाट पनि बिस्तारै बाहिरिँदै हुनुहुन्छ। त्यसैगरी अनु लामाले आफ्नो समयमा भने एप्रोक्स वार्षिक करिब 15 लाखदेखि माथि नै कमाउनु हुने अनुमान लाउन सक्छौँ। नम्बर 1 सवित्रा भण्डारी। साम्बा नामबाट निकै चर्चित खेलाडी सवित्राको जन्म विक्रमसम्म 2054 ज्येष्ठ 13 गतेको दिन मनाङमा भएको थियो। उनको जन्म मनाङमा भए तापनि उनको बाल्यकाल लमजुङमा बित्यो। पिता एमबहादुर भण्डारी र माता मुनामाया भण्डारीको कोखमा जन्मेकी सवित्रा उमेरले हाल 2083 अनुसार 29 वर्षको भइन्। नेपाली फुटबल इतिहासमा अन्तर्राष्ट्रिय खेलमा सर्वाधिक गोल गर्ने पहिलो नेपाली खेलाडी हुन् साम्बा। उनले सन् 2014मा साफ च्याम्पियनमा भुटान विरुद्ध खेलमा डेब्यू गरेको 2 मिनेटमै गोल हानिन्। सावित्रा भण्डारी साम्बाले हालसम्ममा 60वटा अन्तर्राष्ट्रिय खेल खेलिसकेकी छिन् भने उनले ती खेलहरूबाट भने करिब 66 गोल गर्दै नेपालको पहिलो खेलाडी जसले इन्टरनेसनल खेलमा भने सर्वाधिक गोल गर्ने खेलाडीको रूपमा आफूलाई स्थापित गरिसकेकी छिन्। उनी अहिले नेपाली महिला राष्ट्रिय टोलीको कप्तान समेत हुन्। हाल उनलाई हामीले न्युजिल्यान्डको वेलिङटन क्लबबाट खेलिरहेको देख्न सक्छौँ। त्यसैगरी अब हामी उनको कमाई सम्बन्धी कुरा गरौँ। साथीहरू, उनको कमाई सम्बन्धी कुरा गर्ने हो भने उनी कप्तान समेत हुन्। उनले कमाउने माध्यमहरू भने धेरै नै रहेको छन्, जस्तै प्रमोसन, साथसाथै ब्रान्ड एम्बेसडर, सोसल मिडिया र विशेष कुरा उनी न्युजिल्यान्डको क्लबबाट खेल्छिन्, जसले गर्दाखेरि हामीले सजिलै अनुमान लाउन सक्छौँ उनले वार्षिक नेपाली रुपैयाँ 70 लाखदेखि माथि नै वा योभन्दा बढी कमाउने अनुमान लाउन सक्छौँ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र कमेन्ट गर्दा भने तपाईहरुले यो इमोजी चाहिँ कमेन्ट गर्न भने नभुल्नुहोला, किनकि मलाई पनि थाहा हुनेछ कि यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुभएको छ भनेर। सो कमेन्ट गर्नुहोला र साथै यदि तपाईहरुलाई मसँग पर्सनली कुरा गर्नु छ भने यो चाहिँ मेरो फेसबुक आइडी हो, साथसाथै तपाईहरुले मलाई टिकटकमा पनि पाउनुहुनेछ। सो फलो गर्नुहोला। बाई।